मैले अभिलाई एक वर्ष दिएँ, एक वर्षमा छोरीको जन्म दर्ता, छोरीको जन्मभरि छोरीलाई दिलाइराख्छु, त्यहाँ घरमा काम गर्ने मान्छे एउटा छ, छोरी त्यहाँ छोडिदिन्छु र म उहीसँग जान्छु अब भनेको कि उसले सामान
तिमी अविसै बिहे गर्ने पैसा नतिर्ने भन्ने कुरा हो।
बिहे गरे पनि बिहे गरे नै दिन्छु, तर म
हेलो,
के भन्यो भने मेरो दाईहरूसँग लिएको 5 लाख रुपियाँ चाहिँ अनि 10 लाख रुपियाँ चाहिँ म आफै किन्दैछु। उनीहरूले चाहिँ के भन्छ भने तँलाई यत्रो बेइज्जत गरेको छ, नाङ्गो झार बनाएको छ, घर परिवार बिगारेको छ, बुढाले त एक्सेप्ट गर्दैन, अनि भोलि गएर तँलाई झन् बेइज्जत गर्छ पैसा पाएपछि र त्यसले यत्तिकै भने उसले कति फोन गरेर भने सबैले थाहा छ। मैले चाहिँ अब सोचेँ तपाईँ यहाँ सुन्नु न
ए बाबा यहाँ सुन न, तिमीलाई के अब त्यसले तिमीले पैसा तिरेपछि उसले तिमीलाई फोन गर्न पाउँछ अब?
भनिदिनु, मेरो त यतापट्टि बिग्रियो नि त, यतापट्टि बिग्रिएपछि उतापट्टि कमाउनु पऱ्यो नि त। मैले अभिलाई एक वर्ष दिएँ, एक वर्षमा छोरीको जन्म दर्ता, छोरीको जन्मभरि छोरीलाई दिलाइराख्छु, त्यहाँ घरमा काम गर्ने मान्छे एउटा छ, छोरी त्यहाँ छोडिदिन्छु र म उहीसँग जान्छु अब भनेको कि उसले सामाजिक सञ्जालमा यति बेइज्जत गरेको त भोलिको दिनमा त उसले कसरी फोटो हाल्दो रहेछ मेरो बुढी भनेर, अब म उहीसँग जान्छु भनेर सोचेँ कि त। अब होस् म उहीसँग जान्छु भने कि त। अब यसै म नराम्रो उसै नराम्रो होइन, मेरो त यतापट्टि त छैन नि त, अब म उहीसँग जान्छु। अहिले अड्किरहेको भनेको अब छोरी छ नि त, छोरी सानो छ, उसको जन्मदर्ता बनाइदिनु पर्ने छ, मैले सबै पेपर बनाइदिनु पर्ने छ, अनि उसको अङ्क लिनु छ। अब मलाई त चाहिँदैन, मलाई एक रुपियाँ नि होइन, म त लिँदिनँ पनि। अब उहीसँग जान्छु भनेर सोचेँ मैले त। पैसा दिनु परेर होइन, म सुन बेचेर पनि दिन सक्छु, तर त्यो सामाजिक सञ्जाल टिकटक फेसबुकमा उसले त्यसरी हाल्यो नि त, भोलिको दिनमा उसले मेरो बुढी भनेर कसरी देखाउँदो रहेछ कि
त्यो मैले कुरा बुझेँ।
हो कि होइन भन्नु त तपाईँ?
अब तिमीले तिम्रो कुरामा अब के छ? तिम्रो कुरामा तिमी अविसै बिहे गर्ने पैसा नतिर्ने भन्ने कुरा हो।
बिहे गरे पनि बिहे गरे नै दिन्छु, तर म बिहे गर्छु भाइ उहीसँग। अब यता बिग्रेर त मैले कसो गर्ने त, तपाईँ आफै भन्नु न, यता त मेरो बिग्रिसक्यो।
म होइन, म होइन बिग्रियो, तिम्रो बिग्रियो। अब मैले कुरा उसँग अब यो 2 हप्ता पछाडि पैसाको कुरा केही नगरौँ। अब म अविसै बिहे गर्छु, जे गर्नु पर्यो पर्यो भन्ने तिम्रो कुरा हो।
दिदीले मैले त्यो भनेको दिदी मान्दैन, किनकि एक वर्ष अभिले फेरि अहिले विवाह दर्ता गरे, किनकि मैले यतापट्टि डिभोर्स नगरिकन उता विवाह दर्ता गरेँ भने बाउ फेरि उसलाई दारी माग्छ कि त, अब उसले फेरि दारी तिर्नु त। मैले भनेको एक वर्षमा क्लियर हुन्छ यो मेरो डिभोर्सको पेपर अनि यो सबै मैले वकिल
अनि उनीहरू तिमीसँग बिहे गर्न तयार छन् त?
ऊ त तयार भयो नि, त्यस्तो पागल मान्छे तयार हुँदैन त भाइ। दिदीको अगाडि पो तयार नभए नाटक पारेर मेरो साथीभाइलाई सोध्नु त कति दिवाना छ।
होइन, यदि ल ठिक छ, अब तिमीहरू बिहे नै गर्ने भने त हाम्रो पैसाको सम्बन्ध होइन नि त। भोलि तिमीहरू राम्रो भएको राम्रो हो नि त, होइन?
होइन।
ल म
मैले त अब यस्तो भने कि दाइ मेरो इज्जत गयो, अब म उहीसँग बस्छु भने कि इज्जत त गयो नि त मेरो होइन।
गयो।
अब संसारलाई थाहा भइसक्यो कि उसको र मेरो त मेरो माइतीपट्टि मेरो बुढाकोपट्टि सबैपट्टि थाहा भयो, म उनकै जान्छु भने कि
अब मैले म अब यो पैसाको विषयमा म केही कुरा नै गरिनँ।
म यताको त
अब तिमीलाई भनेपछि अब अभि तिमीसँग बिहे गर्छ त्यो के
तपाईँले दिदीलाई भन्नु, दिदीलाई त्यही भन्नु अब।
बिहे नै गर्छ अरे भनेर बहिनीले नै भेट्न खोजिरहेको थियो मलाई, मैले भेटेको छैन होइन। अहिले भेट्छु म बहिनीलाई। अब मैले बहिनीलाई के भन्नु पर्यो, अभिको दिदीलाई मैले के भन्नु पर्यो भने ओ बिहे नै गर्ने अरे पैसा तिर्दैन अरे भनिदिन्छु म है।
हजुर त्यही भन्दिनँ, अभिले पनि त्यही भन्यो कि अहिले दिदीसँग भेट के के कुरा गर्ने गर, बिहे गर्ने भए त्यो अनुसार भन अरे, तिमी नै भन म भन्दिनँ भन्यो कि, किनकि सबैको नजरमा त म नराम्रो भयो नि त, म सबैको नजरमा नराम्रो छु कि
ए अभिले ए अहिले तिमी र अभिको कुरा हुँदाखेरि अभिले चाहिँ तिमी र म बिहे गरौँ पैसाको कुरा छोडिदेऊ भन्यो
त्यो चाहिँ भन्यो हुन्छ भन्यो दिदीलाई त्यही भन भन।
अभिले नै त्यसो। अनि हामीलाई किन दुःख दिएको होला बहिनी यसरी?
ऊ पागल छ कि दाइ, ऊ यस्तो कि बेलुका भएपछि म अब बाहिर
होइन यहाँ सुन ल, ठिक छ, मलाई त दुःख भएन, मलाई त दुःख भएन बहिनी, म यहाँ काठमाडौँ बस्ने मान्छे, ल एकछिन मैले सहयोग गर्ने।
हजुर
त्यो रोल्पादेखि आएको दिदीको आँसु यसलाई कति लाग्छ हेर त।
त्यो पागल हो कि दाइ, त्यो अस्ति पनि फिटमिनसँग 15 लाख दियो भनेर कुरा गर्यो, पछि गएर अनि तिम्रो र मेरो कुरा फिटमिन र सिटमिन छोडिदियो, तिमी र मेरो कुरा हो, हामी दुइटाको मिल्नुपर्छ अरे। अनि त्यस्तो मान्छेको विश्वास गर्नु सक्छ दाइ?
त्यो त मिलेन, त्यो मिलेन। अब कसरी चाहिँ
उसलाई लत लागेको छ कि दाइ, उसलाई लत लागेछ मसँग बोल्न होइन। मेरो दाइहरूले पनि त्यही भन्यो, बहिनी हेर उसको लत लागेछ, उसको लत छुट्दैन। अब मैले पैसा दिएन उसले
होइन, यदि तिमीहरू दुईटा इच्छा के अरे तिमीहरू दुईटाकै बिहे गर्ने इच्छा छ भने हामी बिचमा आउँदैनौँ बहिनी, होइन? हामी आएर त्यो तिमीहरूलाई डिस्टर्ब मात्रै, एउटा नराम्रो मात्रै।
तिमीहरूको यति राम्रो सम्बन्धमा बिग्रिने मात्रै भयो क्या। हामी चाहिँ यहाँ पैसा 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 भनेर पछि लागेर क्या
त्यही त दिदी पैसा पैसा भन्छ, भाइ म भन्छ नि, के कस्तो कुरा सुन्ने तपाईँ भन्नु त।
भइगयो नि। अघिसम्म तिनीहरू अनलाइन आएर दाइ जसरी हुन्छ पैसा 6-7 लाख 8 लाख 10 लाख जति लिनु पर्यो भन्दै थियो अहिले 2 घन्टा अगाडि। अहिले ल हेर फेरि अहिले तिमी र म बिहे गर्ने।
त्यो लिएर दाइ म दिन्छु कि अहिले दिन्छु, म सुन बेचेर दिन्छु, तर यस्तो कि भोलिको दिनमा उसले छोड्दैन कि दाइ। पैसा दिएर उसले छोडेन भने म के गर्ने भन्नु त दाइ? ल को जिम्मा
त्यो त होइन, त्यो त अब जिम्मेवारी त अब कि दिदी लिनु पर्यो, अब मैले लिएर भन, टाढाको मान्छेले मैले लिएर भन होइन, दिदीले नै लिएर हुँदैन।
दिदी जिम्मा लिएर के गर्नु? दिदी गाउँ जान्छ, ऊ अमेरिका, उसले अर्कोलाई भन्न लाउँछ, अनि त्यो सामाजिक सञ्जालको मान्छेलाई ब्युरोमा हाल्दा हाल्दा म चाहिँ दिनदिनै त्यही काममा पछ्याउँदा पछ्याउँदा त्यही हुन्छ कि। उसको इच्छा चाहिँ के रे भन्दा म कोहीसँग नबोलौँ, बाहिर पनि नजाऊ,
अनि तिमी सक्छौ त, तिमी बाहिर ननिस्किकन कोहीसँग नबोलिकन तिमी म अभिकै हो भनेर बस्न सक्छौ त तिमी?
पागलपन इच्छा होला। तरकारी त किन्न जानु पर्यो नि त, कसैले के दिन्छ भाइ?
है त्यो
एकछिन सामान त लिए कि उसले सामान घरमै ट्याक्क ल्याइदिनु पऱ्यो नि त भाइ।
होइन, त्यो पनि त्यो नि डेलिभरी हुन्छ, त्यो नि तरकारी पनि डेलिभरी हुन्छ तिमीलाई चाहिएको कुरो
अब तरकारी मैले भनेको तिम्रो एकजना मान्छे राख, म यहाँबाट पैसा दिन्छु, मलाई सबै घरमै ल्याइदियो भने के दाइ। त्यसले भरे त हुन्छ, अब सब्जीहरू त कसरी डेलिभरी हुन्छ भन्नु त।
हुन्छ, त्यो नि हुन्छ, तिमीलाई चाहिएको कुरो त्यो पनि हुन्छ, मार्टबाट हुन्छ। तर अब कुरो चाहिँ के हो भन्ने कुरो मात्रै हो, त्यति हो। अब त्यो अभिले नै तिमी
अब कुरा यति हो दाइ, मैले त अब उसलाई छोड्ने कुरै भएन त, उसले यस्तो विधि बेइज्जत गरेको छ, भोलि गएर म सँगै
मैले अघि तिमीले मलाई जे जे भनेको थियौ नि दाइ, अब कुर्दिनु 2 हप्ता कुर्दिनु, म 15 लाख पैसा म जसरी दिन्छु भनिदिनु भनेको थियो। मैले तिमीले जे जे भनेको अब 2 हप्ता कुर, उसले 15 लाख पैसा दिन्छु भनेको छ, तिम्रो टेन्सन नगर भनेर मैले दिदीलाई भाइलाई सबैलाई भनिदिइसकेको हो। अब फेरि अहिले कुरो अभिबाट अर्कै कुरो आएको छ बहिनी, यो त पागल हुने भयो क्या बहिनी, पागल हुने भयो क्या,
यसो भन्छ कि दिदी भन्छ पैसा देऊ 8 लाख रुपियाँ, तिमीहरू कुरा गर्दै गरेर पैसा दिएपछि म किन कुरा गर्ने होइन र भाइ?
किन कुरा गर्नु पर्यो हो?
मैले त्यही भनेको। अनि अभि भन्छ पैसा देऊ, अभिले भोलि मलाई छोड्दैन कि, पैसा दिए पनि छोड्दैन है दाइ, तपाईँ नै जिम्मा राखिदिन्छु म यो कुरामा त, म तपाईँ नै जिम्मा राखिदिन्छु, किनकि उसले पैसा दिएर नि छोड्दैन क्या, उसले साथीहरूलाई त्यही भनेर रहेछ,
होइन, तिम्रो राम्रो हुन्छ भने त्यो कोही जिम्मेवारी भएन जमाना भएन पर्दैन। तिमीलाई नै यदि अभि मन परेको छ, अभिले नै तिमीलाई मन पराएको छ भने सक्यो कुरा खेल सक्यो बहिनी।
उसलाई म मन परेको छ क्या दाइ, कसरी भन्ने म त्यो केटीहरूलाई थाहा छ क्या दाइ, के मन परेर त यो सब बिग्रिया छ नि दाइ।
अनि बिग्रेको मान्छे किन यसरी फ्ल्याक्समा आयो, किन यसरी चाहिँ सबैले थाहा पाए? लभ भन्ने कुरो त गुपचुपमा हुन्छ, कसैलाई थाहा हुँदैन होइन बहिनी?
त्यो त हो नि नानी, बरु तपाईँ यहीँ रहेछ, फोन नम्बर दिएर पठाइदिए भए हुन्थ्यो, हो कि होइन भन्नु न।
अनि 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 होइन ल।